अहिले असाध्यै यहाँ दुईटा शेर सदस्यहरूलाई यो संस्थाले सहयोग गर्दाखेरि मेरो पनि मन भावुक भयो, किनभने यो सहकारी संस्था अरू समूह जस्तो रहेनछ, अरू बैंक जस्तो रहेनछ। यसले हरेक क्षेत्रमा राहत उपलब्ध गराउँदो रहेछ। विद्यार्थीहरूलाई पढ्नको निम्ति एसईई दिँदा राम्रो अङ्क ल्याउँदाखेरि पनि, डाक्टर पढ्दाखेरि पनि, त्यति मात्र नभएर आगलागी हुँदा, बाढी पहिरो हुँदा अनि कोभिडको बेलादेखि लिएर हरेक खालका क्षेत्रमा पनि सहयोग गर्दो रहेछ। त्यसर्थ अब हामी प्रभु मेरो समूहमा बसिदियोस्, तपाईँहरूलाई बिना धितो 5 लाख सुरुमै लगानी गर्नेछौँ भन्ने समूहका पछाडि यहाँहरू लाग्नुहुने छैन, ती बैङ्कहरूका पछाडि यहाँहरू लाग्नुहुने छैन भन्ने अर्थमा म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज धेरै संस्थाहरू भागिसकेका छन्। धेरै संस्थाहरूले थुप्रै गाउँमा जाने, गाउँ ठाउँमा जाने, हातपाउ जोड्ने, हाम्रो समूहमा बसिदिनुहोस्, तपाईँहरूलाई धेरै राहत हुन्छ भन्दै हिँड्ने, तर आज उहाँहरूको कार्यालय खोजेर पाइँदैन। असार मसान्तको बेला हामी हेर्छौँ ती संस्थाहरू असार मसान्तको बेला यो सहकारी संस्थाले अन्तिम समयसम्म काम गरेर सबै सहकारी संस्थाको बचत हिसाब किताब गरेर हिँड्छ, तर उहाँहरू 15 गते 20 गते नै कार्यालय छोडेर पनि हामीले हिँडेको देख्छौँ। त्यसर्थ यो सहकारी संस्था भनेको यसले करोडौँ पैसा 60,000बाट सुरुवात गरेको, बचत गरी सुरुवात गरेको 25 जनाको समूहले बचत गरेको यो सहकारी संस्था आज 7 अर्ब 12 करोड रुपियाँ बचत यो सहकारी संस्थाले पुर्याएको छ। आज यसले यो सहकारी संस्थाको उद्देश्य फरक भइदिएको भए, यो सहकारी संस्थाको उद्देश्य वास्तवमा महिलाहरूको निम्ति, उत्पीडितको निम्ति, किसानहरूको निम्ति र आम समुदायको निम्ति यसको उद्देश्य नभइदिएको भए यसले यो अर्थमा आज शेयर पुँजीहरू प्राप्त गर्न सक्ने थिएन। यस सहकारी संस्थाले 16,053 जना सदस्यलाई राहत प्राप्त गरेको छ, जसमा दुईजना आज यहाँ हाम्रै अगाडि पनि हामीले हेऱ्यौँ। 140% राहत उपलब्ध गराउने मृतकको हकमा 1 लाख लिनुभयो भने 1,40,000 मिना के अरे प्राप्त हुने, 10 लाख लियो भने 14 लाख रुपियाँ प्राप्त हुने, यस्ता आकर्षक खालका जनमुखी खालका विद्यार्थीहरूलाई आकर्षण गर्ने कस्तो पोलिसी बनाएको छ यो संस्थाले। मान्छेहरू अहिले विदेश जाने, जो हामी यसै 12 क्लास पढिसकेपछि अहिले छोराछोरीलाई छोप्ने धौधौ, उसले एसईई दिइसकेपछि 12 क्लास अब एक वर्ष कसरी मैले काट्ने र त्यसभन्दा पछि मेरो जापान, अस्ट्रेलिया, कोरिया अनि कुन देशमा जाने भनेर ऊ बच्चाले, हाम्रो बच्चाले प्लान गरिसकेको हुन्छ। हामी त्यो बच्चालाई कन्ट्रोल गर्न सक्दैनौँ। मैले मेरो छोरीलाई स्टाफ नर्स पढ्ने तयारी गरेँ, स्टाफ नर्स ल हुन्छ पढ्छु भन्ने पहिला, अहिले म असफल भइहालेँ। किन यस्ता किन चाहियो स्टाफ नर्स, त्यो छैन यो देशमा रोजगारी, विदेशै जानुपर्छ। यस्तो खालको शिक्षाको बिचमा पनि यो संस्थाले ती विद्यार्थीले अब पढ्नुपर्छ, हामीले डक्टर गर्नु पढ्नुपर्छ, PhD गर्नुपर्छ र यसैमा राम्रो अङ्क ल्याउनुपर्छ भन्ने उद्देश्यले यसले त्यस्तो खालको पोलिसी बनाइदियो कि त्यो विद्यार्थीहरूलाई देशभित्रै पढाउन्, बाहिर नजाउन् भन्ने खालको पनि यो संस्थाले त्यस्तो खालको पोलिसी बनाइदिएको छ। त्यस अर्थमा यो कार्यक्रम सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु र यस सहकारी संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो सञ्चालक समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो जुन यो इकाइ छ, यो कार्यालय जुन कमल बजारको जुन इकाइ छ शाखा, यो शाखाले पनि आफ्नो यो गत वर्षदेखि नयाँ एउटा कार्यक्रम जो ल्याएको छ, व्यवस्थित जुन जुन समूहहरू छन् ती समूहलाई व्यवस्थित गर्नको निम्ति पनि 10,000 पुरस्कार दियो अहिले। यो कस्तो खालको सहकारी संस्था रहेछ भन्ने कुरा आम सर्वसाधारणले प्रष्ट रूपमा बुझिसकेका छन्। यसको विषयमा धेरै यहाँ बोलिराख्न आवश्यक छैन भन्ने मलाई लाग्छ। अर्को कुरा जस्तो 3037 जनालाई काजक्रिया खर्चमा मात्रै 3 करोड 7 लाख रुपियाँ काजक्रिया खर्च मात्रै दिएको रहेछ यो वर्षमा। भनेपछि अब कर्जा मिना 1516 जनालाई 23.5 करोड कर्जा मिना, भने यो सहकारी संस्थासँग कति पैसा रहेछ, त्यति मात्र होइन, यसले धेरै ठुला कृषि प्लान्टहरू पनि बनाएको छ। मैले नै हेरेको छु, जस्तो लम्कीदेखि लिएर अरू अरू ठाउँमा धेरै ठुला कृषि प्लान्टहरू बनाएको छ, धेरै ठुला उद्योगहरू सञ्चालन गरेको छ। र त्यहाँ त्यो उद्योग सञ्चालन गर्ने बेला, त्यहाँ ती कृषि प्लान्टहरू बनाउने बेला पनि जस्तो यहाँ 92,000 कर्मचारीहरू जो यता छन् नि, त्यसमा पनि धेरै मान्छेहरूको रोजगारी सिर्जना भएको छ। त्यसैले यो संस्था, यो सहकारी संस्था अरू समूह जस्तो, अरू ती वित्तीय समूह जस्तो नभएर यसको फरक पहिचान छ। त्यसैले हामी सबै अब कतै अरू समूहमा नअल्मलिएर यो सहकारी संस्थामा नै आबद्ध भएर बरु यसको दायरा मलाई लाग्छ अरू अब ती अरू समूहहरूलाई भगाउनको निम्ति सञ्चालक समितिको हाम्रो मुख्य मान्छे पनि यहाँ हुनुहुन्छ, कोषाध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, यसको दायरा फराकिलो गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरूलाई विस्थापित गर्नुको निम्ति अब यसको जुन दायरा छ नि, कर्जाको दायरा, त्यो कर्जाको दायरालाई फराकिलो बनायो भने समूहगत कर्जा, त्यसभन्दा पछि आएर दोस्रो चरणको कर्जा अनि धितो कर्जा, यो कर्जाको दायरा फराकिलो बनायो भने मलाई लाग्छ अब यहाँ ती अरू समूहहरू रहँदैनन् भन्ने मलाई लाग्छ। त्यसैले त्यो दायरा फराकिलो बनायो भने सबै यो सहकारी संस्थाभित्र आबद्ध हुन्छन्। किन म पाँचवटा सहकारी के अरे समूहमा बस्ने, पाँचवटा ठाउँमा मैले कर्जा किन लिइराख्ने? त्यो दायरा यो सहकारी संस्थामा भयो भने अरू त विस्थापित हुन्छ नि। अनि ब्याजको पनि तुलना गरौँ, ब्याज यो सहकारी संस्था र अरू समूहको ब्याज कति फरक छ? हामी कर्जा लगानी माग गर्दाखेरि कर्जा लिनको निम्ति यो सहकारी संस्थामा आयो भने कति छिटो कर्जा हामीले प्राप्त गर्छौँ र अरू समूहहरूले कति समय लगाएर कति समयपछि बनाउँछन्। सहजता के कर्जा लगानी गर्दाखेरि पनि सहजता कति छ त? त्यसैले यसको दायरा फराकिलो गरी अब हामी यहाँ महिला जस्तो अहिले झन्डै हाम्रो यहाँ अछाम जिल्लामा मात्रै कति सदस्य, यो कमलबजारको मात्रै शाखामा 2600 शीर्ष सदस्यहरूलाई हेर्नुहोस् त, 2600 जना महिला दिदीबहिनीहरू अब अरूमा नजानुहोस्, बरु दायरा फराकिलो गर्नुहोस्, कर्जाको दायरा फराकिलो गरी अन्य ठाउँमा मानौँ मैले 5 लाख लिएको छ कर्जा छ, धितो छ, अथवा समूहगत कर्जा 3 लाख लिएको छ भने मलाई कर्जा व्यवस्थापन गर्ने, मैले अर्को ठाउँमा कर्जा चुक्ता गर्ने र म यही सहकारी संस्थाको मात्र शीर्ष सदस्य हुने गरी त्यो दायरा फराकिलो बनाउन आवश्यक छ भन्ने मैले यो सुझावको रूपमा राख्न चाहन्छु। किन तिन तिन ठाउँमा सेवा शुल्क हामीले तिरिराख्ने? यसको दायरा फराकिला गरौँ, यो संस्थालाई बनाऊ। वास्तवमा महिलाहरूको निम्ति, गरिबको निम्ति र केही गरी खाने मान्छेको निम्ति। जस्तो अस्ति नै अघि हाम्रो यहाँ चक्रेश्वरी माविको प्रवक्ताज्यूले कुरा राख्नुभयो, उहाँको बच्चा एमबिबिएस पढ्दाखेरि 25 लाख रुपियाँ कम पर्यो, मेरो 4 दिनका दिन 25 लाख कर्जा सहजै ढङ्गले मैले भुक्तानी गरेर त्यसभन्दा पछि मैले फी तिरेँ मेरो बच्चाको भन्नुहुन्थ्यो। सहज भएन त। अनि हामीले अरू समूहमा किन धाइराख्ने, अरू ब्याङ्कमा किन धाइराख्ने? हाम्रो हितको निम्ति जब यो सहकारी संस्थाले यति काम गर्छ भने हामीले यो सहकारी संस्थाप्रति आबद्ध हुने र यसको दायरा फराकिलो गरेर हामीले अब अरू ठाउँको चुक्ता गर्ने, यताबाट लोन लिने, अरू ठाउँको चुक्ता गर्ने र यो सहकारी संस्थामा मात्र जाने गरी हाम्रो मनस्थिति पनि त्यो बनाउनुपर्छ र हामी त्यसरी लाग्नुपर्छ भन्ने म यहाँहरूको बिचमा त्यो कुरा राख्न चाहन्छु।